अस्ति आगो लाउनेमा बालेन शाहलाई नाइके भन्नेले यदि बालेन शाहलाई त्यो ठाउँमा पुगेको छ भने त्यतिको पनि ज्ञान नराखेर राज्य सञ्चालन गर्ने अकर्मण्य त्यो लोदरलाई हामीले के सम्बोधन गर्ने? राज्यका सम्पूर्ण राज्य स्रोत साधन र संयन्त्र सबै प्रयोग गरेर पनि त्यसको पनि याद नराखिकन राज्य व्यवस्था सञ्चालन गरिछु भनेर गाडी चढेर मन्त्रालय जाने, अनि घुस दिनेको फाइल लिने, चित्त बुझ्नेको फाइल साइन गर्ने, सिवाय नाम काम केही नगरेर 35 वर्ष बिताउँदाखेरि त्यसको परिणाममा आएको बालेन शाहलाई अब राख्दै लिएर गएर अनि दिनौँ दिनौँ गाली गरेर के गाली गरे? डिक्सनेरीमा रहेको अङ्ग्रेजीबाट लेख्या भनेको छ, शब्दकोशमा नभनौँ, डिक्सनेरीमा भएको शब्द लेख्या हो।
जायज लेखे।
डिक्सनेरीमा किन राखेको त त्यो? कुनै दिन प्रयोग गर्नुपर्छ, त्यसको अर्थ के भनेर तपाईँले डेफिनेसन पनि हालिदिएको छ होइन डिक्सनेरीमा? त्यो शब्दको अर्थको डेफिनेसन भनेर राखिदिएको छ होइन, मिनिङ राखिदिएको छ होइन?
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति अर्थविद बोजराज नेउपाने हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम
बालेन शाहको मध्यराती स्ट्याटस आयो, त्यसको आधी घन्टाभित्र त सम्भवतः स्ट्याटस पनि डिलिट भएछ। पुरै देशैभरि भूकम्प ल्याइरहेछ, कसरी लिनु भएको छ?
बालेनको हुने नै त्यही नै, आउने मध्यरातमा चल्ने देशभर देश विदेशमा, त्यति होइन।
भूकम्प आयो नि।
भूकम्प के आउनु नि, हिजोको लागि एउटा मसला आयो, कति बेर भयो त्यो त्यसले कति समयको अवधि लिन्छ? आजको एक दिन होइन, अब 200-500वटा मिडियामा क्वेसन सोधिन्छ होइन,
थकित भएका हुन् कि के हो?
को होइन,
पुरै छाडा बोले भनेर आक्रोश आएको छ।
अति रिस उठ्ने गरी गाली गरे पछाडि रिस उठ्छ मान्छेलाई होइन। मान्छेसँग काम, क्रोध, लोभ, मोह चार चिज फिट भए पछाडि मात्रै फुलफिल दिमाग बन्छ। मान्छेको दिमाग बन्नलाई दिमागमा चाहिने अपरिहार्य शब्दहरू भने काम, क्रोध, लोभ, मोह। यति भएन भने मान्छेले केही गर्दै गर्दैन। त्यसमध्ये क्रोध, बालेनको क्रोध निस्क्यो
क्रोध भन्दा पनि थकित मोड पो हो कि थाकेका हुन् कि गाली गरेका छन्, लुसिफर भनेका छन्, एनजिओ आइएनजिओको सेटिङमा बनेको हो, बालेन इसारामा चलेको भनेका छन्, सिंहदरबार जलाउने नाइकी हो भनेका छन्।
होइन, होइन ठिक छ।
थकित भएर पो लेखेका हुन् कि?
दुःखको कुरो मलाई भन्दैनन् क्या, बालेनलाई मात्रै भने कि मलाई चाहिँ भनेन नि के कसैले नि। मेरो पनि गुनासो छ नि, त्यसरी खेदो मेरो खन्नु नि। आफूले गरेका अकर्मण्यहरूलाई तीलाई ढाकछोप गर्नका निम्ति बालेन शाहमाथि ओर्लिनु चाहिँ किन नि? कर्तृत्व हिजोका शेरचन्द ओलीहरूको ग्याङले अति मोहका कारण भएको हो नि त यो अवस्था। बालेन जन्मिएको कारण बालेन जस्तो व्यक्तिले काठमाडौँमा लुसुक आएर खुसुक जितेर खुरुक नगरपालिका छिर्या, बालमन्दिर सिंह श्रेष्ठको मोह श्रीमतीलाई मेयर बनाउनु पर्ने, एमालेलाई अर्काले जितेको देखि नसहने, आफू त जनताको सेन्टिमेन्ट अन्तर्गत नचल्ने, अनि त्यस पछाडि गएर त्यो जनताको सेन्टिमेन्ट र जनताले खोजेको के त्यो कुरालाई सम्बोधन नगरेर आफूलाई कसरी काममा आउँछ भनेर मलाई चाहिँ के यो गरे बापत मलाई चाहिँ के भन्ने शब्दका साथ ओतप्रोत होइन भएर राज्य सञ्चालन गरिसके पछाडिको परिणाम त्यो अहिले मेरो गल्ती भनेर गल्ती भने पछाडि जनता रिसाउँछन् भनेर जनता ठाडै रिसाइसक्यो त, आएर पोले त अस्ति 24 गते जनताले पोले होइन,
ठुलै सम्मान गरे नि दलहरूलाई होइन, काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा, लगभग अमेरिका, चाइना, इन्डियासम्मलाई सम्मान गरे बालेन।
व्यापक गरे होइन जनताले होइन, कम गरे हो
सम्मान भन्ने कि अपमान भन्ने?
किन होइन, किन त्यो आवश्यकताले माग्यो
त्यो शब्द युज गर्न मिल्छ?
कुन ए हाम्रा पनि चिप्लिया छन् नि कतिखेर, कहिलेकाहीँ रिस उठेको बेला चिप्लिन्छ। ल छैन, शब्दकोशमा नभएको शब्द हो त्यो कि शब्द भण्डारमै नभएको शब्द प्रयोग गरे हो बालेनले? शब्द भण्डारको आवश्यक परेका दिन उचित समयमा कहिलेकाहीँ यस्ता कुराहरू प्रयोग गर्नुपर्छ।
जति दल मिले पनि के हुनेवाला छैन, स्पष्ट होइन।
छैन छैन छैन। अब त शेरचन्द ओलीहरूको सबैको ग्याङ सबै मिलेर आऊ, मिलेर मिलेर जनताले अब यिनलाई पत्याउनेवाला छैन।
रासोपा राप्रपालाई पनि छोडेनन्।
के कुन चाहिँ बाँकी छ त? अस्ति आगो लाउनेमा बालेन शाहलाई नाइके भन्नेले यदि बालेन शाहलाई त्यो ठाउँमा पुगेको छ भने त्यतिको पनि ज्ञान नराखेर राज्य सञ्चालन गर्ने अकर्मण्य त्यो लोदरलाई हामीले के सम्बोधन गर्ने? राज्यका सम्पूर्ण राज्य स्रोत साधन र संयन्त्र सबै प्रयोग गरेर पनि त्यसको पनि याद नराखिकन राज्य व्यवस्था सञ्चालन गर्छु भनेर गाडी चढेर मन्त्रालय जाने, अनि घुस दिनेको फाइल लिने, चित्त बुझ्नेको फाइल साइन गर्ने, सिवाय नाम काम केही नगरेर 35 वर्ष बिताउँदाखेरि त्यसको परिणाममा आएको बालेन शाहलाई अब राख्दै लिएर गएर अनि दिनौँ दिनौँ गाली गरेर के गाली गरे? ल खत्तम हो भनेदेखि चुनावमा त बालेनलाई नजिताए भइहाल्यो नि।
एउटा शब्दमा आपत्ति गर्छन् देश बेच्नेहरू, नेपाल गद्दारी गर्नेहरू एउटा शब्दमा आपत्ति जनाउँछन्।
आपत्ति। त्यो एउटा कुरो बालेन शाहलाई सुन्नु सुन्नु यहाँ सुन्नुहोस्, बालेन शाहले के कुरो गरेको थियो होइन? खड्गेगिरीले भनेका पानी जहाज समय लाग्छ हुन्छ, खड्गेगिरीले जग्गा पनि नकिनिकन स्रोत साधनको व्यवस्था पनि नगरिकन 366वटा हस्पिटलको शिलान्यास गर्दाखेरि राष्ट्रवादी होइन, विकास प्रेमी, अनि जताततै जहाँसुकै गएर पनि घर जग्गा दलाललाई फाइदा हुने गरी भ्युटावर बनाएर जग्गा दलालले जग्गाको भाउ बढाएर ख्वाप्प पैसा खाँदाखेरि गिरिबन्धुको महँगो जग्गा बेच सस्तो जग्गा राज्यलाई दे भन्ने निर्णय गराउँदाखेरि ती चाहिँ सही। जनताले खाएको पैसा लगानी गरेर खर्च गरेर नरहेर खाल्टो खनेर पुरेर राख्नेलाई सरासर भाग्न दिने अहिलेको सरकार र ऊ पहिलाका सरकार भाग्ने, पहिलाको सरकार भाग्न दिने अहिलेको सरकार, यी पटाहरूको चाहिँ इज्जत। बालाले त्यसो भन्नु के गर्यो? ठिक गर्यो। शब्दकोशमा भएको अथवा होइन डिक्सनेरीमा रहेको, अङ्ग्रेजीबाट लेख्या भनेको छ, शब्दकोशमा नभनौँ, डिक्सनेरीमा भएको शब्द लेख्या हो।
जायज लेखे।
डिक्सनेरीमा किन राखेको त त्यो? कुनै दिन प्रयोग गर्नुपर्छ, त्यसको अर्थ के भनेर तपाईँले डेफिनेसन पनि हालिदिएको छ होइन डिक्सनेरीमा, त्यो शब्दको अर्थको डेफिनेसन भनेर राखिदिएको छ होइन, मिनिङ राखिदिएको छ होइन।
अब स्पष्ट भयो त, बालेन अमेरिकाबाट पनि परिचालित होइनन्, इन्डियाबाट पनि होइनन्, एनजिओ आइएनजिओको फन्डबाट पनि परिचालित छैनन् भन्ने स्पष्ट भयो।
त्यस्तो भन्नु पाइँदैन।
बालेन लुसिफर होइनन् भन्ने स्पष्ट भयो।
एकै दिन एउटै कुराले एकै ठाउँले भन्नु हुँदैन। जो राइजमा आउँछ त्यसैलाई यिनले लान्छन्। हामीलाई यति विश्वास छ कि रले लगानी गरेर होइन हाम्रो मटन काजी बनाएको होइन, मटन काजीले क्षमता देखाए पछाडि रले लग्या हो। नारायण काजीलाई गोर्खाबाट झिकेर लिएर आएर होइन इन्डियाले आफ्नो मान्छे बनाएको होइन। नारायण काजीले तत्कालीन राज्य श्रोता सूचनामा पहुँच राख्या हुनाले, त्यो क्षमता राख्या हुनाले अनि भारतलाई चाहिया हो। अनि नेपालमा धुन्देले त्यत्रो आन्दोलन गरे पछाडि भारतले प्रयोग गरे हो। बाबुराम भट्टराईलाई बोर्ड फर्स्ट आउने गरी पढाएको भारतले होइन, बोर्ड फर्स्ट आए पछाडि भारतले लग्या हो। त्यसकारण बालेनको इज्जत बढी भए पछाडि सिआइएलाई नि बालेन चाहिन्छ, रलाई नि बालेन चाहिन्छ, युएलाई नि चाहिन्छ, अमेरिकालाई नि चाहिन्छ, अनि उसका पछि लाग्ने व्यक्तिलाई पनि चाहिन्छ। त्यसकारण कामले कर्मले अगाडि बढ्न दिया हो। भगवान बनाउने, माथि लाने, अनि त्यस पछाडि गएर दानव रहेछ यो भनेर ड्याङ ड्याङ गर्ने, जम्मै यी शिव के ब्रह्मा विष्णुमा महेश्वर हुने फोटाहरू
अनि उनीहरू सेयर गर्छन् नि, बालेनले लेखेको हटाए फोहोर भयो भन्दै त्यही स्ट्याटस स्क्रिनसट सेयर गर्छन्।
अनि यी फोटाहरू चाहिँ यी फोटाहरूको आत्मामा यिनीहरूको विष्णुसम्म होलान्। ल यिनीहरूको आत्मामा, हरेक आत्मामा म छु भनेर विष्णुले भनेको थियो गीतामा, ल विष्णु होलान् यिनीहरूको आत्मामा।
तर यिनीहरू भगवान विष्णु, भगवान सृष्टिकर्ता ब्रह्मा, अनि त्यस पछाडि गएर अर्को हाम्रो संहारकर्ता शिवजी महादेव हुन्, यी त्रिदेव हुन्।
पक्राउ
घर लिएर गएर रावणलाई के कसले? ब्रह्माजीले आशीर्वाद, अनि शिवजीले आशीर्वाद दिने, विष्णु गएर मार्ने, हिरण्यकश्यपुलाई तँलाई बाहिर नमारौँ भित्र नमरौँ, प्रभु के चाहियो तँलाई भन्दाखेरि मलाई कसैले पनि बाहिर नमारोस् भित्र नमारोस्, होइन, दिनमा नमारोस् रातमा नमारोस्, जलमा नमारोस् थलमा नमारोस्, पृथ्वीमा नमारोस् आकाशमा नमारोस्, हो, दिनमा नमारोस् रातमा नमारोस्, मान्छेले नमारोस् जनावरले नमारोस्, ल यतिले नमारोस् अरू जसले मारे नि हुन्छ, त्यो अरूले मात्रै मारे पछाडि मात्रै मेरो मृत्यु होस् प्रभु भन्दाखेरि पाइस हस् तैँले भने जस्तै हुन्छ। त्यसो भनिदिएर अनि साँझमा आएर काखा लिएर ढोका राखेर टाउको सिंह ज्यान मान्छे बनेर न जल न थल न दिन न रात न बाहिर न भित्र सबै गरेर अनि भ्याट लिएर आएर मार्ने। भने पछाडि यिनीहरूको पारा बालेनलाई हिरो बनाउने, बालेनको क्षमताभन्दा माथि पुर्याउने, रविलाई त्यसै गर्ने, बालेनलाई त्यसै गर्ने। यी भगवान होइन नै मान्छे हुन्, यिनीहरू पनि गल्ती गर्न सक्छन्, यिनीहरूमा पनि काम क्रोध लोभ मोह छ।
तर जेल हाल्नुपर्छ
काम नभएको भए छोरी जन्मिन्छ?
जेल हाल्नुपर्छ भन्छन् त एमालेका नेताहरू स्ट्याटसले।
कसले? ए पहिला खडेगिरीलाई जाएको अनि त्यस पछाडि बालेन लिन आयो, त्यसलाई थुनेर मात्र लिन आउनु, गिरिबन्धु खानी कम्बोडिया लाने, यिनीहरूका छानबिन गरेर होइन क्लियर भन्नु पऱ्यो नि त, होइन क्लियर भन्नु परेन? आजसम्म भएको र गरेको खर्च र त्यो ऊ जम्मै देखिँदाखेरि राज्यले कति करोड खर्च गरेर जिउँदो राखेका मान्छे त्यो अहिले जनता मार्नलाई
27, 27, 28 करोड आएको छ हिसाब।
32 करोडभन्दा नाइसकेको छ। 32 करोड लगानी गरेर 76जना मार्नलाई त्यसलाई पाले जनताले, अन्डरग्राउन्ड 4 कोठा पैसा भर्नलाई व्हाइट बडी र सरदारतिर पाले, तलब र भत्ता र पद दिएर अख्तियारी दिएर भगवान बनाएर लिएर गएको छ दानवहरूलाई। दानव बनाएर अनिखेर पछाडि दानव बनाएर जनता अगाडि दानव भन्दाखेरि दानव भन्दा पत्याउने मान्छे छैन, पत्याउने जहिले पनि त्यो पनि गर्ने हो।
ए दलको आक्रोश झेल्न नसकेका, जस्तो दलको आक्रोश, किसिमको भ्रम एकातिर, अन्तरिम सरकारलाई सुशीला कार्कीलाई ओलीदेखि लेखक पक्राउ गर भनेर पटक पटक बालेनले दबाब दिएको, यता नसुनेपछि रिस उठेर लेख।
ल म तपाईँलाई भन्छु, म एउटा कुरा गर्छु अनि रिस उठे उनीहरूलाई, आफूलाई रिस उठेर अनिखेर होइन यता नसुने पछाडि उसले त्यो लेखे, अनि उसलाई किन दोष लाग्यो भनेदेखि आफ्ना कमजोरी जति जम्मै यो खत्तम हो भनेर जनताले पत्याएको मान्छेलाई त्यसलाई खत्तम बनाएको। अहिले बालेनलाई जति उडाइँदैछ त्यो पनि हदभन्दा मास्तिरको हो, जति बनाइँदैछ त्यो पनि हदभन्दा मास्तिरको, दुवै खराब हुन्।
तर बालेनले देश त बिगारेका थिएनन् नि, होइन र?
कहाँबाट बिगारेको छ? बनाउनु दिए। ल तपाईँलाई म भन्छु, उसले एक वर्षभित्र काठमाडौँ उपत्यकाको फोहोरबाट के निकाल्छु भनेको थियो? विद्युत निकाल्छु, मोहर बनाउँछु, फोहोरको व्यवस्थापन पनि हुन्छ, त्यसबाट आय आर्जन पनि हुन्छ।
फोहोरलाई मोर बनाऊ।
विश्वमा नभएको हो यो, नभएको हो।
होइन, त्यो त
अहिले तपाईँ गएर, तपाईँ हामी जस्ता नेपालीलाई छ नि, नेपालीलाई सहजै लिएर गएर अस्ट्रेलियाको डम्पिङ साइडमा लिएर गएर 4 घन्टा छोड्ने भने नि प्रत्येकले 100-100 वटा टिकटक बनाएर आउँछन् डम्पिङ साइडको। माथिबाट पानी हालेको छ, त्यो फोहोरहरू राखेको छ, फोहोरभन्दा माथितिरबाट तल कोही नै चिजहरू चर्लक्क राखेर औषधि छर्दिएको छ, माथिबाट चौर दुबो सर्लक्क रोप्दै राखेर हरियो बनाएर ठ्याक्क हाम्रो कारे त्यो असार साउना सैलुङतिर गए जस्तो, ढोरपाटन गए जस्तो, उहाँ हाम्रो के अरे त्यो स्वर्गद्वारी गए जस्तो।
यही गल्फ मैदान गयो न।
अनि त्यस पछाडि गएर अर्को के हाम्रो अर्को के अरे त्यो अर्को के छ सैलुङ मुन्दुम मार्ग, सैलुङ ढोरपाटन, अनि त्यस पछाडि गएर अर्को के के उतापट्टि छ नि हाम्रो पश्चिममै स्वर्गद्वारी होइन हो, त्यहाँको सलक्क त्यो डाँडा भेडाचरिया डाँडो देखिन्छ नि, हरियाली हरिया चौर हो, त्यस्तै बनाइदिएछ। त्यो बनाउनलाई राज्यले ठाउँ चाहिँ कहाँनिर तोको, कहाँ तोको, मेयरले गर्ने। अनि यी फटाहरूलाई मेयर बालेन खराबै होला, भगवान भन्दिनँ, मान्छे हो, बेमान गर्दैन भन्दिनँ, गर्न सक्छ, तर काठमाडौँ उपत्यकाको फोहोर काठमाडौँ महानगरपालिका मात्रै छ। खाल्ना कतिवटा नगरपालिका छन्,
धुलीखेलदेखिको आउँदो रहेछ नि बोधराज सर।
कतिवटा छन् त्यहाँ? खाल्ना नगरपालिका 13-14वटा छन्। 14वटा पालिकाको 10-10 करोड रुपियाँ पैसा फोहोर व्यवस्थापनको भनेर सर्लक्क पैसा छोडिदिने भने कति पैसा हुन्छ? 1 लाख 30 अरब, 1 अरब 30 करोड होइन, 10 चौको 40 करोड राज्यले अब सहभागितामा भनेर त्यो हाल्दे 3-4 अरब रुपियाँ पैसा प्लान्टै लाग्यो त सिनेरीको जनतालाई, त्यहाँ भएको जनतालाई यी डाका फटाहरूले उनीहरूलाई नलिन्चोकमा टाउन प्लानिङ गरे जस्तो, अहिले मूलपानीमा गर्ने भने जस्तो, भक्तपुरमा 1 लाख रोपनीमा स्मार्ट सिटी बनाउने भनेको थियो। ल्यान्ड पुलिङ गरेर 60-40 को पोलिसी बोकेर नलिन्चोकको जस्तो भाइरल ठाउँ बनाएर काठमाडौँको भ्यालीमा नजिकैमा यी 4 बजेभित्र लिएर आएर त्यो सिनेरीको भयो त्यो जम्मै त्यहाँको गरिब जनतालाई एक एकवटा घर बनाएर राखिदिए भए पनि पुग्छ त
घेराबन्दीमा पारेका रहेछन्। सिसडोल, बन्चरे डाँडा, कुलमा कुदेर पुगे नि त आज।
जम्मै।
अघिल्लो मन्त्रीहरू को पुगेका थिए?
होइन, को पुग्यो?
आज कुलमान त बिहानै पुगे नि।
कुलमान कुल उद्धार गर्न निस्क्यो, अब उसको कामै दौडिने मात्रै हो, अरू पढ्नु छ, अब 2 महिना पछाडि थाहा हुन्छ कुलमानको। दौडे केही हुनेवाला छैन भने त्यस्ता हावा त दौडे आमै गयो के किन जानु पर्यो? त्यो फोहोर सुन्नु किन गए? तातो साह्रो। क्याबिनेटमा डिसिजन गरौँ, क्याबिनेटमा डिसिजन गरौँ, सिसडोल क्षेत्रका त्यसले असर पर्ने तटीय क्षेत्रका सिसडोलबाट असर पर्ने जति जनतालाई तिनीहरूलाई अर्को ठाउँमा स्थानान्तरण, तिनीहरूले पैसा कमाए, सिसडोलको मान्छेले पैसा कमायो भनेदेखि त्यसले घडेरी कहाँ किन्छ? कहाँ किन्छ हो?
काठमाडौँ किन्छ होला नि।
अनि त्यसलाई चाहिए ठुलो घर र सुविधा सम्पन्न बसोबास चाहिए होइन? होइन, लिएर आएर गर्न, यहाँ लिएर आएर गर। त्यो गरिदिने बित्तिकै त्यहाँ मान्छेले फोहोर किन ल्याइस् भन्दै भन्दैन त, भन्छ तेरो सम्पत्तिको दाबी गर्न पाउँदैनस्, बोट बिरुवा बाली नाली जे लाउँछस् तै लगाएर खा, आलु ला, गोलभेडा ला, तरकारी ला, फलफुल ला, जे लाउँछस् ला, माटो पनि फल्ने ला, माटोमाथि फल्ने ला, लगा त आफै खा, भ्याए गर नभ्याए नगर, बस यो छोडेर आइज, यति आनन्दको ठाउँमा बस। के फरक पर्छ? के फरक पर्छ?
तर बालेनको मात्रै किन विरोध गरियो त? यता प्रमुखहरूलाई चासो दिएन।
त्यो बालेन एउटा काठमाडौँ उपत्यकामा एउटा बालेन मात्रै छ भनेर यो बालेनको गल्ती होला, कमजोरी होला, तर पनि यी फटाहरूले अहिले जतिले बालेनलाई गाली गर्दैछन् नि, ती सेकेन्ड ह्यान्ड अन्न खाने मात्रै हुन्। यस्ता शब्द सेकेन्ड ह्यान्ड अन्न खानेले मात्रै बोल्छ, किनभने दायित्व एउटा नगरपालिकाको मेयरको मात्रै हुँदैन क्या, राज्य व्यवस्था समितिको हुन्छ। त्यहाँको जनताको स्वास्थ्य सुव्यवस्था र तिनीहरूको सम्पत्तिमाथिको अधिकार त्यसको संरक्षण गर्ने दायित्व राज्यसँग हुन्छ,
प्रत्यक्ष राज्यको नि नगरपालिका र महानगर त बराबर हैसियत राख्छन् नि आफ्नो।
राज्यसँग हुन्छ। आम नेपाली जनता हो त्यो त बराबर हुन्छ। बस यति हो। महानगरमा जसले फोहोर गर्छ, फोहोर गरे बापत त्यसले तिरेको करबाट उसको फोहोर फाल्दै बापत त्यसको केही प्रतिशत रकम लिएर गएर तिनीहरूलाई व्यवस्थित गर। यसरी ल्यान्ड पुलिङ गरे पछाडि सिधै जग्गा आउँछ, महानगरले हालिदिया पैसाले उसले घर बनाउँछ। अनि सिसडोला त्यो फोहोरको दुर्गन्धमा छाप्रो हालेर बसेका मान्छे काठमाडौँ भ्यालीको चौगडाभित्र आफ्नो वरिपरिका गाउँले दाजुभाइसहित एकै ठाउँमा बस्ने गरी पापाचाना जग्गामा आएर टोलै उनीहरूको भयो भने सिसडोलेहरू भनेर यहाँ भन्नु पायो भने ठाउँ नै राखे हुन्छ नि। नयाँ सिसडोल भनेर राखे हुन्छ हुँदैन? नयाँ ठिमी, नयाँ सिनामङ्गल।